हिजो घन्टी भन्दै चिच्यायौँ, हामीले उसको प्रचार प्रसार गऱ्यौँ, राम्रो होला व्यवस्था भन्यौँ। आज गएर हामीलाई जो उठाउने हो भने हामीलाई यो व्यवस्था किन चाहियो? यही हाम्रो सबभन्दा ठुलो पीडा र दर्द यही हो हुन्छ भन्ने। आज आएर हामीले औद्योगिक कोरिडोर लिएर गएर तपाईँहरूले घर टहरा खाली गर्नुहोस् भन्दाखेरि हामीलाई साह्रै मर्म परेको छ। हामी साह्रै चिन्तित छौँ। यहाँका जनता कहाँ जाने हो, कसो गर्ने हो, कसरी के गर्ने भनेर अत्तालिएर रातभरि सुतेका पनि छैनौँ। हामीलाई रातमा निन्द्रा छैन, दिनमा भोक छैन। आउँछन् चुनावका बेलामा आउँछन्, तपाईँहरूले जग्गा पाउनुहुन्छ भन्दै जान्छन्। हामीले दुःख गर्दै आएका छौँ, गर्दै आएका छौँ, गर्दै आएका छौँ। यो बास उठे हामीलाई भोलि बिहान अर्को गएर घाँसबासको व्यवस्था पनि छैन।
चाहिँ नि यहाँ चाहिँ नि अब सुकुम्बासी भन्ने जङ्गल कोरेर हामी बसेको होइन, यहाँ किनेर बसेको हो। हामीलाई ठुलो समस्या।
दाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो शिवलाल आचार्य। हाम्रो यहाँको सबैभन्दा ठुलो समस्या पीडाका यहाँ किसानहरूको के छ भनेपछि 2024 सालदेखि हामी यहाँ आएर बसोबास गरेर यस जमिनलाई कोरेर खाइरहेका थियौँ। अब त्योभन्दा अगाडि एमालेको कार्यकालमा हामीलाई 2047 सालमा टोकन पनि प्राप्त गर्यो, यो तपाईँहरूलाई निशा पाउनुहुन्छ भनेर, त्यो पनि हामीसँग यथावतै छ। त्यसपछि गएर अमृत काफले आएर यहाँ जग्गा नापी गर्नुभयो। त्यतिखेर नापी नक्सा सम्पूर्ण गरिसकेपछि यहाँ जानुभयो, अब तपाईँहरूले पाउनुहुन्छ भनेर आश्वासन दिनुभयो। जति दलहरू आउँछन् चुनावका बेलामा आउँछन्, तपाईँहरूले जग्गा पाउनुहुन्छ भन्दै जान्छन्। हामीले दुःख गर्दै आएका छौँ, गर्दै आएका छौँ, गर्दै आएका छौँ। यो बास उठे हामीलाई भोलि बिहान अर्को गएर घाँसबासको व्यवस्था पनि छैन। त्यो स्थितिको हामी आएर यहाँ बसेका भूमिहीन जस्ता हामी हौँ। कतिपयका दुःख सुख गरेर यता दुई चार कट्ठा अन्त पनि जोड्नु भएको पनि छ, त्यो नभएको पनि छैन। तर यथार्थमा धेरैभन्दा धेरै छ्याक्कै केही जातै नभएका पनि यहाँ हुनुहुन्छ। त्यति गरेर राज्यले अहिले चुनावका बेलामा आएर जहिले पनि तपाईँहरू जग्गा पाउनुहुन्छ भन्ने, आज आएर हामीले औद्योगिक कोरिडोर लिएर गएर तपाईँहरूले घर टहरा खाली गर्नुहोस् भन्दाखेरि हामीलाई साह्रै मर्म परेको छ। हामी साह्रै चिन्तित छौँ। यहाँका जनता कहाँ जाने हो, कसो गर्ने हो, कसरी के गर्ने भनेर अत्तालिएर रातभरि सुतेका पनि छैनौँ। हामीलाई रातमा निन्द्रा छैन, दिनमा भोक छैन। हामी यसरी त्रसित भएको अवस्थामा यो राज्यले के गर्न खोजेको हो, यो के हो भन्ने कुरो केही जान्नै भएन। हामी अनमलमा पऱ्यौँ। हिजो घन्टी भन्दै चिच्यायौँ, हामीले उसको प्रचार प्रसार गऱ्यौँ, राम्रो होला व्यवस्था भन्यौँ। आज गएर हामीलाई जो उठाउने हो भने हामीलाई यो व्यवस्था किन चाहियो? यही हाम्रो सबभन्दा ठुलो पीडा र दर्द यही हो। हाम्रो 3 नम्बर वार्डको सगरमा लिने हो भने 300 घरभन्दा बढी छौँ, तर हाम्रो यो बिचमा 80देखि 90 घर हाम्रो यो बिचमा बाँसघारीदेखि हाम्रो अमुवा सिमानाको बिचमा यति भित्र छौँ।
बालेन नेतृत्वको सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामीले सरकारलाई त केही पनि भन्दैन, राम्रो कामको लागि राम्रो गरियो छ भन्छौँ, सराहना गर्छौँ। तर यो किसानलाई उठीबास लाएर विस्थापित गर्न यहाँ भएन। हामीलाई पाउनु पर्यो, यो ठाउँका जनताले राहत पाउनु पर्यो। हामीले यहाँ जसरी आसन जोतेर खाएका छौँ, हामीले त्यो अनुसारको हामीले हाम्रो जग्गा पाउनु पर्यो। हामीले यति भन्छौँ सरकारलाई, अरूसँग हामीले राज्यको कुरो जानेका पनि छैनौँ, राजनीति हामीले त्यति जानेका पनि छैनौँ। तर हिजोका सरकारहरूले आएर पाउँछस् भन्दै आएको थिए, उठीबासको कुरो कहिले गरेन। तर यो राज्यले आएर उठीबासको कुरो गर्दाखेरि हामी साह्रै पीडामा परेका छौँ। यो राज्यले यो नगरोस्, हाम्रो यहाँका जनतालाई चैनले सुत्न दिउन्, एकमा मुख हातमुख जोड्ने व्यवस्था मिलाइदियोस्, त्यति हाम्रो भनाइ छ। अरू हामीले धेरै राजनीति गरेका पनि छैनौँ, केही जानेका पनि छैनौँ। र यो ठाउँका जनताले दुःख पाउन भएन, हामीले हाम्रो जमिन पाउनु पर्यो। राज्यले अरू हामीलाई थपिदिए भनेका छैन, जति जोतेका छौँ त्यति जोतभोग गरेको जमिन हामीले पाउन पर्यो। हाम्रो घरबास उठीबास हुनु भएन। राज्यको कुरो यही हो, हाम्रो अरू जान्दैनौँ।
अब यो रूपन्देही क्षेत्र नम्बर 3 मा पर्छ होइन?
हजुर।
3 नम्बरको प्रतिनिधि सभा सदस्यहरूसँग तपाईँहरूले समन्वय गर्नु भएको छ कि छैन, के छ?
योभन्दा अगाडि त बारम्बार गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, क्षेत्रीय सदस्य, केन्द्रीय सदस्यहरूसित पनि धेरैचोटि हाम्रो उठाबसी भयो। हामी डेलिगेसन काठमाडौँसम्म पनि पुग्यौँ। यहाँ औद्योगिक कोरिडोरमा गएर क्षेत्रीय अदालतबाट हामीले यहाँ जितेर पनि लिएर आएका छौँ। कागज हामीसँग निस्सा प्रमाण पनि छ। 84 बिघा जग्गा तपाईँहरूको हो भन्ने खालको हामीलाई आश्वासन दिएका हुन्। गर्दा गर्दै अहिले आएर उठीबासको कुरो अहिलेसम्म कसैले गरेको थिएन, कुनै राज्यले गरेको थिएन, कुनै राज्य संस्थाको व्यवस्थाले गरेको थिएन। काङ्ग्रेसको सरकार बन्यो केही गरेको थिएन, एमालेको सरकार बन्यो केही गरेको थिएन, माओवादीको सरकार बन्यो केही गरेको थिएन। हामीले निस्सा पाएका थिएनौँ, तर पनि उठीबासको कुरो गरेका थिएन। हामी चैनले बसेका थियौँ। ठिकै छ, जुन दिन पाम्ला पाम्ला हामीले गएर पाखौँ भनेर हामी ढुक्क थियौँ। तर अहिले आएर तैँले गरेरै खान पाउन उठीबास हुन्छ भन्दाखेरि हाम्रो मन रोएको छ। यहाँका जनताहरू सबै रोएका छन्, रातमा सुतेका छैनन्, खाएका छैनन्। यस्तो स्थिति नपारिदियो सरकारलाई, यही हो हाम्रो भनाइ।
तपाईँहरूलाई आन्तरिक सूचना के छ, कहिलेसम्म हटाउनु केही भनेको छ?
आन्तरिक सूचना केही केही छैन, यही फेसबुकमा हामीले हेरेको हो।
हजुर।
फेसबुकमा जसरी औद्योगिक कोरिडोरले राखेको हेरेको हुँदा भरमा हामी त्रसित भएका हौँ।
अब तपाईँको कुरा अनुसार त तपाईँहरू एकदमै पीडित हुनुहुन्छ भन्ने कुरा आयो होइन?
हजुर।
के अब के गर्ने होला त?
जस्तो कि तपाईँहरूले अघिल्ला सरकारहरूले तपाईँहरूलाई लाल पूर्जा बाँड्ने भन्ने खालको निस्सा दिने भन्ने कुराहरू पनि गरे भन्नुभयो होइन।
हजुर,
अहिले अब फेरि बालेन नेतृत्वको सरकारले यो हटाउने भनिराखेको छ होइन। अब के गर्नुहुन्छ तपाईँहरूले चाहिँ अब यसरी
हामी त अन्तिम लडाइँ भनेको त अब हामी यहाँ जग्गा छोड्न पर्छ नि त, कि मर्छौँ कि मार्छौँ, हामी त्योभन्दा अर्को विकल्पै छैन। राज्यले सही तरिकाले दिन्छ भने दिन्छ, नभए हामीले ज्यानै अब जहाँ गए पनि ज्यानै फाल्न छ भने फाल्छौँ भने यो ठाउँमा आन्दोलन गरेर मर्न परे पनि हामी पछि पर्ने छैनौँ। यो हामीले बस्ती छोड्नेवाला हामी छैनौँ, कुनै हकमा पनि खुकुरी उठाउन परे पनि हामी पछि पर्नेवाला छैनौँ। यो स्थिति भनेको हाम्रो घाँसबास कपासै भुटिन्छ भने हामीलाई कसको पेटभार, छोरछोरीको मुखमालै बन्द हुन्छ भने हामीले कसको आशा हेर्ने, बाँचेर कसलाई आशा गर्ने? हाम्रो त उमेर 60-70 वर्ष पुग्यो, बाला नाना बाला केटाकेटी कहाँ गएर राख्छन्, के गर्छन्? त्यो स्थिति होइन सरकारले त्यो स्थिति हामीलाई नल्याओस्, हामीलाई आक्रोशमा नल्याओस्, हामी आन्दोलनमा राँका पाल्न नपरोस्, हाम्रो शुभकामना यही छ। राज्यले हामीलाई सुव्यवस्था गरिदियोस्, यति हाम्रो भनाइ हो, अरू केही पनि हाम्रो यसमा दुई राय छैन।
हामीहरू यहाँ चाहिँ नि अब मुख्य कुरो पहाडबाट अब बेचेर आइयो, यहाँ आएर हामीले चाहिँ नि जग्गा किनियो। यहाँ हेर्नुहोस्, किनेपछि त्यसपछि हामीहरूलाई यहाँ एउटा गोरखपुरको अब भनौँ व्यक्तिले चाहिँ नि यहाँ मुद्दा हालिदियो कि यो 84 बिहाको प्लाट चाहिँ नि सब मेरो भनौँ। अनि त्यसपछि हामीलाई सबै नागरिकता हाम्रो चाहिँ नि त्यसले लिएर हामी चाहिँ नि बुटोलमा पुरानो अदालतमा गएर हामीले चाहिँ नि मुद्दा चाहिँ नि त्यहाँबाट जित्यौँ। हामीले जितेपछि अब तपाईँहरूको जग्गा हो, तपाईँको जसको जोत उसको भोग हो जग्गा भन्यो चाहिँ नि। त्यसपछि हामीले त प्रुफसहित हामीसँग छ, प्रुफ राखेका छौँ। त्यसपछि अब पछि चाहिँ नि यहाँ चाहिँ नि अब सुकुम्बासी भन्ने जङ्गल कोरेर हामी बसेको होइन, यहाँ किनेर बसेको हो। हामीलाई ठुलो समस्या, हामी यहाँ चाहिँ नि 45 वर्ष भयो यहाँ आएको किनेर।
कति सालमा आउनुभयो यहाँ? यहाँ आएको नै तपाईँहरूले किनेर कतिमा किन्नु भएको थियो
हामीले चाहिँ नि त्यति बेला लगभग चाहिँ नि 50,000 चाहिँ नि बिहा पर्थ्यो त्यति बेला, त्यो जमानामा किन्यौँ हामीले त्यति बेला।
ए त्यो जमानामा?
त्यसपछि अनि मुद्दा हालिदियो, मुद्दा हालिदिएपछि हामीले मुद्दा पुरानो अदालतबाट बुटोलबाट जित्यौँ हामीले मुद्दा। जितेपछि त्यसपछि हामीले अब गरी खाँदै आएका थियौँ, जान केटकेटी पाल्यौँ। अब कोही चाहिँ नि अब चाहिँ नि त्यही हिसाबमा चाहिँ नि अहिले चाहिँ नि अब कोरिडोरको जग्गा चाहिँ नि हामीलाई यहाँ जनताहरूलाई कसैलाई पनि नसोधिकन 81 चाहिँ नि कोरिडोरमा गयो भन्ने थाहा पायौँ। त्यसपछि अब
कोरिडोरमा गएको कति सालमा हो?
कोरिडोरमा गएको कति वर्ष भयो दाइ, यो 7 वर्ष जति भयो होइन त्यो कोरिडोरमा गएको, 11 वर्ष भयो, 11 वर्ष भयो कोरिडोरमा गएको। अनि त्यसपछि अब चुनाव हुँदै जान्छ, जो पनि अब दलहरू नेताहरू आउनुहुन्छ, हामीले चाहिँ ल तपाईँहरूलाई ढिलाइन्छ पाउनुहुन्छ, तपाईँहरूले पाउनुहुन्छ भन्दै गए, आश्वासन देखाउँदै गए। तर अहिले अब 81 चाहिँ नि अब कोरिडोरबाट हालेको यो चाहिँ नि केस गर्दाखेरि हामीलाई चाहिँ नि अब न चाहिँ नि अब कसरी के गर्ने, न यता न उता पार भए जस्तो भइयो। अब त्यसमा चाहिँ नि हामीले पाउनै पर्छ अब भन्ने अब हाम्रो धारणा। बुटोलमा अब यो चाहिँ नि यो एमालेको सरकार हुँदाखेरि यहाँ तपाईँको चाहिँ नि अब यहाँका जनताहरूलाई केही थाहा नदिकन यिनीहरूले 81 कोरिडोरमा यिनीहरूले जनताहरूसँग कसैसँग सोधपुछ कसैसँग गरेनन्। अनि कोरिडोरमा दिइसकेपछि हामी आन्दोलनमा गइयो। आन्दोलनमा जाँदाखेरि अब भित्र त्यहाँ ढुङ्गा मुढाहरू भए, त्यहाँ चाहिँ नि अब पिटापिट भयो, अब मान्छेको ज्यान जोगाउनु मुस्किल भयो। अब त्यस कारणले त्यहाँ चाहिँ नि अब हामीहरू त्यहाँबाट हिँड्यौँ। हिँडिसकेपछि अब पछि चाहिँ नि अब होला भन्यो, अब कहिले एमालेको सरकार आउँछ, कहिले काङ्ग्रेसको सरकार आउँछ, पाउँछौ पाउँछौ भन्छन्, अब पाइएको अझ तक छैन। अरू के भन्नु?
सबै सरकारहरूले होइन, एमाले, कङ्ग्रेस, माओवादी तत्कालीन सरकारहरूले सबैले लाल पूर्जा दिन्छ भन्ने कुरा गरे।
सबै सरकार पाउनुहुन्छ तपाईँहरूको हो, त्यो चाहिँ नि जङ्गल कोरेर खाएको होइन, यो किने पहाडबाट चाहिँ जग्गा बेचेर आएर यहाँ आएर किनेर बसेको हामीहरू, त्यही हो कुरो चाहिँ। हामीले यो जग्गा पाउनै पर्छ, नभए त हामी आन्दोलन गर्न तयार छौँ, सशक्त आन्दोलन गर्न तयार छौँ, यहाँ वार यहाँ पार।
जस्तो बुवा, जस्तो बुझाइ चाहिँ के छ भन्दा यो सुकुम्बासी जग्गामा भनौँ न, एउटा यस्तो अतिक्रमित जग्गामा चाहिँ हुकुमबासीहरूले चाहिँ कब्जा गरे भन्ने खालको एउटा न्यारेटिभ नै छ कि बुवा, यसलाई के भन्नुहुन्छ भन्नु?
हजुर छ। यसलाई मेन कुरो के हो भन्दा यहाँ मेन माथि बस्नेवालाले बुझिदिनु पर्यो, यो जङ्गल कोरेर खाएका हुन् कि किनेका हुन्, त्यो चाहिँ नि बुझिदिनु पर्यो। हामीहरूले किनेर पहाडबाट बेचेर आएर यहाँ किनेर बसेको हामीहरू, त्यही हो, किनेर बसेको हौँ हामीहरू।
तपाईँहरूले किनेर बस्नु
यहाँ प्रुफ छ हामीसँग। अरू पुरानो अदालतबाट हामी मुद्दा जितेको तक हामीले प्रुफ छ। एउटा चाहिँ नि इन्डियाको गोरखपुरको एउटा देशीले चाहिँ नि यो जग्गा मेरो सबै 84 बिघा जग्गा मेरो भनेर हाम्रो घर घरको जसको नागरिकता छ, नागरिकता फाँटबाट उसले लिएर गएर हामीलाई मुद्दा हालिदिएर मुद्दापछि हामीले चाहिँ 4-5 चोटि धाउँदाखेरि हामीले यो मुद्दा हामीले जितेको मुद्दाको हामीसँग प्रुफ छ, हामीसँग यो 84 बिघाको यो प्लाटमा चाहिँ।